यहाँका मान्छे हौँ कि हामी गोरु हौँ कि बाँदर हौँ कि के हो? भोटमा आउनेलाई त हामी तोरा छोरा हौँ भन्छन् न है। हामीले के गर्ने हो? बाटो तल बन्द छ, बिजुलीले रोडो गाडा गङ्गामा हालिएको छ। त्यो के हो? मान्छे होइन हामी। अब 84मा हेर न के के हुन्छ अब अझ त्यो पनि हेर्छु नि। अब विद्यार्थीको बाटै छैन, कहाँ जाने हो?
ब्रह्मदेव जाने।
गर्भवती महिला बिमारी भयो भने अब यहाँ कसरी जाने हो? कहाँबाट जाने हो? सरकार हेलिकप्टर दिने हो, जहाज दिने हो, के गर्ने हो यहाँ हामीलाई? अहिले सरकार छ, सरकार छ भने के सरकार छ? त्यस्तो छ हजुर। अब के गर्ने हो त? गरिबले जहाँ पनि मर्नै छ। मान्छेको आउने जाने, आउँछन् जान्छन् होइन। अब यहाँ भए हुनेवाला माग्नेवाला चेलो भयो, उ गर्नेवाला चेलो मरे जतिको सोच्छन् नेताहरू यहाँ।
फोटो नआउनु।
उहाँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 9 सन्तनगर खल्लाका बिरजित कठायत हुन्। उनी जस्तै अन्य खल्लावासीलाई बाटो बन्द हुने त्राससँगै विद्युत सुविधाबाट समेत वञ्चित हुने चिन्ताले पिरोलिरहेको छ। महाकाली करिडोर ट्र्याक खोल्ने क्रममा खल्ला मसेट्टी जाने पुरानो बाटो कुया खल्लादेखि खल्लासम्मको बाटो पुरिएको छ। खल्लावासी महाकाली भङ्गालो हुँदै आवत जावत गर्दै आएका छन्। महाकाली नदी किनारका खल्ला, मुसेट्टी र टुडीखेलका बासिन्दा दैनिक उपभोग्य सामग्री किनमेल, बालबालिका पठन पाठन, स्वास्थ्य उपचार र मजदुरीका लागि दैनिक ब्रह्मदेव बजार लगायत महेन्द्रनगर बजारसम्म आउने गरेका छन्। बर्सात सुरु भएपछि गाउँको सडक, विद्युतको कनेक्टिभिटी टुट्ने र आफूहरूलाई सलाइको समेत समस्या आउने खल्लाकै चेतराम सार्की बताउनुहुन्छ।
कहाँ खल्लाबाट आउनुभयो? यो अहिले यो बाटोको समस्या तपाईँको यो।
बाटोको समस्या के छ भने त यो बाटो धेरै नै समस्या छ। अहिले हामीले यो बाटो हिँड्ने बाटो थियो त, यो पनि नयाँ बाटो बनाएर चाहिँ बन्द गरिदियो।
हजुर।
त यो बाटो चाहिँ कुनै कटान फटान केही पनि भएको छैन, यो पुरै बन्दै छ।
हजुर।
अहिले बर्सातमा चाहिँ नि हामीले कुनबाट हिँडेर बर्मुदेवबाट हामीले सामान ल्यायो भने खाइ छ, एउटा मार्चिस पनि बर्मुदेवबाट आउने हो। त यो लाइटको पनि त यो पोल माथि हाल्ने प्रोग्राम भने हो। अब यो बर्सातमा यो आयो भने जम्मै ढलेर त
खल्ला मछेट्टीको कनेक्टिभिटी टुट्छ होइन?
वनवासासम्मको मान्छेलाई करेन्टको चाहिँ सम्भव छ। अब त योको केही भरोसा छैन, माथिबाट बढेर आयो भने यही यो अतरी होइजान्छ, फेरि वारिपारी होइजान्छ, हाम्रो यो बाटै चल्दैन। हाम्रो बाटो भनेको त्यो हो, हातले बनाएको बाटो।
के छ हजुरहरूले स्थानीय सरकारसँग त्यस्तो केही माग साग राख्नु भएन?
अरे सर, हामी जस्ता गरिबलाई को हेरिदिने? अहिले त मर्नु त सबै ठाउँबाट मर्ने मर्नु अवस्था छ। हाम्रो खल्लामा सिटी भनेको लास्ट अवस्था हो। त त्यही पनि बर्मुदेवबाट पनि एक मार्चिस लिएर आगो बाल्नु थियो भने यो बाटोको धेरै नै समस्या भयो
तपाईँको अब बर्सात सुरु हुने बित्तिकै खल्ला मसेट्टीमा चाहिने समस्या हुन्छ।
हुन्छ भन्नाले यो वर्षा भयो भने यो हामीलाई बाटोको समस्या आयो अहिले। न त दुई दिनको वर्षाले चाहिँ यो बाटो बन्द हो। यो बाटो यहाँ हिँड्नलाई धेरै पहाड र तराई, पहाड र तराई जस्तो उच निचो भएर त्यो पनि सानो बाटो छ, यहाँबाट मात्र देखिएको छ, यति ठुलै बाटो होला भन्ने जस्तो। त्यहाँ हिँड्दाखेरि कतै छैन बाटो पनि।
उनीहरू सबैको साझा समस्या बाटोघाटो, विद्युत, स्वास्थ्य र शिक्षा साझा चिन्ताको विषय बने पनि भीमदत्त नगरको सदरमुकाम महेन्द्रनगरमा भने ती समस्याले स्थान पाउन सकेको छैन। मनसुन मुखैमा पुग्दा समेत सरोकारवाला निकायलाई कुनै पनि चिन्ता र चासो नभएको खल्लावासीको गुनासो छ। महाकालीमा पानीको सतह बढेपछि खल्लावासीलाई नाकाबन्दीमा परिने चिन्ताले पिरोलिरहेको छ।
नमस्कार, म हर्कदत्त जोशी, भिनपा नगरपालिका वार्ड नम्बर 9 खल्ला मुसेट्टीको बासिन्दा हो, साथै अटो चालक पनि हुँ।
हजुर।
र विगतका दिनहरूमा हामीलाई यहाँ हिँड्नलाई, आवत जावत गर्नलाई एकदम सजिलै थियो। यतापट्टिको पारिपट्टिको यो करिडोरले बनाए आजभोलि नोक्सान गरेको छ।
हजुर।
यो बाटोमा सहजै हामी आवत जावत गर्थ्यौँ र यो करिडोरले गर्दाखेरि यो पुरै हाम्रो पहिले हिँड्ने बाटो पनि पुरा नष्ट गरिदियो। नष्ट गर्नको साथसाथै यहाँबाट पनि हामीलाई राम्रो विकल्पको उसमा दिएन कि यतिकै बगरमा हिँड, जे गरे गर भने जस्तै गरेर त्यतिकै केही पनि नगराइबेल गर्यो, न केही पनि गर्यो। त्यही स्थिति त्यसै करिडोरले गर्दाखेरि यो बिजुलीको तारहरू पनि यतातिर नदीको बगरै बगर भनौँ न, बिचमा यता नदी बग्छ। बर्खाको दिनमा केही दिनमा आयो वर्षा भयो भने यहाँ पुरै महाकाली हुन्छ, टन्नै हुन्छ। यसबाट पनि हामी वञ्चित हुने अवस्था भइसकेको छ। र विद्यार्थीहरू साथै सानसाना बालबालिकाहरू छन्, कोही बोर्डिङमा पढ्छन् त कोही प्राइभेट स्कुल अरे सरकारी स्कुलमाहरू पढ्छन्।
प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूलाई अझै समस्या छ यहाँ, किनकि कसैको आमा बुवा छैनन् त, पुर्याउने मान्छे छैनन् त, साइकलमा आफै पनि जान्थे त्यो बाटो छँदाखेरि। आजभोलि अब यो नदी र पानीले गर्दाखेरि यताबाट आउन पनि साह्रै समस्या छ बच्चाहरूलाई।
माटो पन्छ्याउन स्थानीयले वडा कार्यालयदेखि सांसदसम्म पुगेका छन्। कञ्चनपुर 3 का सांसद ज्ञानेन्द्र सिंह महता, प्रमुख जिल्ला अधिकारी मदन कोइराला, भीमदत्तका मेयर पदम बोगटी लगायतलाई बाटो बनाइदिन माग राखेका छन्। सबैबाट हुन्छ भन्ने आश्वासन पाएर आशमा बसेका उनीहरू बर्खा नजिकिन थालेपछि पीडा र आक्रोश पोख्न थालेका हुन्। सांसददेखि सरकारी अधिकारीसम्म आश्वासन दिएर कानमा तेल हालेर सुतेको गुनासो स्थानीयले गरेका छन्।
धेरैचोटि आवाज उठायौँ हामी, सिडिओ साहबसित पनि धेरैचोटि भन्न गयौँ, समस्याहरू दर्शायौँ, त्यहाँ हामीले यताको सबै चिज लिखितमै दियौँ। त्यसपछि ज्ञानेन्द्र महताजी पनि आउनुभयो, सरकारले गर्छ गर्छ भन्यो। अहिले प्रधानमन्त्री भएको पनि करिबन राजसभाको सरकार भए पनि अहिले 2.5 या 3 महिना जति करिब करिब हुन लाग्यो भनौँ। अझसम्म कोही कसै पनि निकायले न यहाँ हेर्न आउँछन् न कोही पत्रकार मित्रहरू आउँछन् होइन। आज पहिले तपाईँहरूलाई सम्बन्धित निकायतिर तपाईँहरूले पनि यसलाई फोकस गरेर भनिदिनु हुनेछ भन्ने विनम्र हजुरलाई अनुरोध पनि गर्छौँ। तपाईँहरू अस्ति त्यो नगरपालिकाको हाकिम साहबसित पनि गएको थिएँ, तिनले के भन्यो भने यो बाटोलाई त राम्रोसित बनाइदिनुहोस् न त, पानीले अलिक खराब गरेको छ, त्यसमा खाल्टाखुल्टा त पुरिदिनुहोस् भने हाम्रा जेसिबीहरू खराब छन्, अब तपाईँहरू लिएर लगाइदिनुहोस्, पछि हामी खर्च दिन्छौँ भने। अब यताको जेसिबीवालाले के भन्छ भने नगरपालिकाको विश्वासै गर्दैन कि पहिले आफ्नो खल्तीबाट लगाएर त्यो जेसिबीवालालाई डिजल हाल्न इन्धन हाल्न दिएर त्यसले काम गरिदिन्छ, भोलि पैसा पछि पनि लिउँला भन्छ। तर त्यो गर्नलाई पनि हामीसित जो गर्नलाई त्यो पनि छैन, न नगरपालिकाले विश्वास गर्छ न व्यापारीहरूले विश्वास गर्छ। सरकारलाई हाम्रो समस्या हेर्ने हो भनेपछि अति शीघ्र भन्दा शीघ्र यो समस्याको समाधान गरिदिनु पर्यो। यो महाकाली करिडोर यतिको हो, हामीलाई यति मात्रै छ, यो कति होला, आधा किलोमिटर जति होला, अहिले यसमा 6 महिना जति भइसक्यो। तपाईँको दिवाली लाग्ने बित्तिकै यो सुरुवात गरेको हो यसले। अहिले कति महिना भयो, जेठको लास्ट लास्ट हप्तासम्म पुग्दा पनि अझसम्म केही हेरेको छैन। र सबभन्दा पहिले यो महाकाली करिडोर क्लियर भइदियो भनेपछि त्यसपछि हाम्रो समस्या समाधान हुन्थ्यो सर।
भीमदत्त नगरपालिका 9 का वडा अध्यक्ष गगन कार्कीले कुये खल्लादेखि खल्लासम्मको आधा किलोमिटर बाटो पुरिएर महाकाली भङ्गालोमा बनाएको डाइभर्सन बर्खामा आवत जावत गर्न नसकिने भएकाले ती बस्तीका बासिन्दा समस्यामा पर्ने बताउनुहुन्छ। वडा अध्यक्ष कार्कीका अनुसार करिडोर निर्माण गर्दा त्यस क्षेत्रका आधा किलोमिटर बाटो पुरिएको छ। करिडोर ट्र्याक खोल्दा विद्युतका पोल समेत नदी भङ्गालोमा हालिएकाले बर्खामा पोल ढल्ने वा बगाउने अत्याधिक सम्भावना छ। निर्माणाधीन महाकाली करिडोरमा पनि आवत जावत गर्न सकिने अवस्था नभएको वडा अध्यक्ष कार्कीले बताउनुभयो। ब्रह्मदेव नजिक भूमि भुमरघाटसम्म महाकाली करिडोर ट्र्याक खनिएको छ। दिवा शनिदेव जेबीले ब्रह्मदेवदेखि डडेलधुरा साधनीसम्म करिडोर निर्माण ठेक्का पाएको छ। ब्रह्मदेवदेखि डडेलधुरा सीमा क्षेत्रसम्म 11 किलोमिटर सडक खण्ड करिडोरमा परेको छ। निर्माण कम्पनीका सञ्चालक देवीदत्त भट्टले इन्धन मूल्य वृद्धिले निर्माण कार्य असहज भएको बताउनुभयो। भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमले करिडोर सङ्घ सरकारको आयोजना भएकाले नगरपालिकाले बाटो खोलिदिन आग्रह गरेको बताउनुभयो। खल्लावासीका समस्या थाहा पाए पनि आफूले कानुनी रूपमा केही गर्न नसकिने उनी बताउनुहुन्छ।